हे हिँडे पनि स्याङ्जाको गाउँतिर आज स्वागत छ हाम्रो ठाउँतिर बतासैले।
हे गीत प्रेमी मायाको दासीलाई धन्यवाद छ सबै दाङवासीलाई बतासैले। यही दोहोरी च्याम्पियनले गर्दा पनि अहिलेको बजारको माहौल छाडा गीतहरू त्यति धेरै चलेको देखेको छैन मैले। बारम्बार भन्छु मिनादिदीलाई होइन, छाडा गीतहरू चाहिँ कहीँ गाउनु हुँदैन। त्यो हुनाले राम्रै गीत पनि त मान्छेलाई अहिले पारिवारिक दोहोरीहरू बढी मन पराइदिनु भएको छ। पारिवारिक दोहोरी, परिवारमा हुने कुराहरू, समाजमा हुने कुराहरू, बरु त्यस्तो विषयहरूलाई बनाएर गायो भने चाहिँ साह्रै राम्रो। हे भए पनि ज्यानेकै धार्नीको लस्करो छ मलाई मन पर्नेको, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी।
यो त च्याम्पियन त पहिलो हो, तर मेरो सङ्घर्ष चाहिँ 12-13 वर्ष भयो होला। हे पर्न थाल्यो बिस्तारै साजनी, मनको धोको पुगेन आजनी, यति नौ खोला पुल छ पुल तरेसी मायाले भोलि पर्सि भुल्छ।
स्वागत छ दुवैजनालाई हाम्रो थुप्रै मिडियाहरूमा।
धेरै धेरै धन्यवाद सबै मिडिया हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा शुभचिन्तक दर्शक भगवानहरू सबैलाई आज हाम्रो यो दाङबाट चाहिँ नमस्कार भन्न चाहन्छौँ मिना दिदीको ठाउँबाट जिल्ला।
मेरो तर्फबाट नै नमस्कार छ सबैजनालाई।
प्रकाशजी, अब दोहोरी च्याम्पियन विनर भएर दाङमा आउँदा यो दाङको स्वागत, यो दाङको माहौल कस्तो लाग्यो?
एकदमै मैले स्याङ्जामा पनि हाम्रो अब केही दिन अगाडि यस्तै माहौल थियो। स्याङ्जामा मिना दिदीलाई सहभागी बनाउन सकिनँ, तर पनि मिना दिदीको ठाउँमा म सहभागी हुन पाउँदाखेरि म नसुतेर भए पनि होइन, राति राति हिँडेर भए पनि म यहाँ जसरी नै आउनु छ, यहाँ पनि अब हामीलाई मन पराउने हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ भन्ने हिसाबले चाहिँ म राति राति भए पनि आँखा झिमी झिमी पार्दै भए पनि यहाँसम्म आइपुगेको छु। यहाँ जे होस् रमाइलो भयो। यहाँको सम्मान, यहाँ लोकदोहोरी प्रतिष्ठान दाङले गरेको सम्मान लगायत सम्पूर्ण दाङवासीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैले गरेको सम्मान एकदम ठुलो सम्मानको लागि चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मिनाजी, केही ढिलो भयो भन्ने गुनासो पनि छ, कस्तो लाग्यो?
यो हो, ठिकै हो। म पोखराबाट सिधै आउनुपर्ने, अलिक बिरामी जस्तो भयो, त्यही भएर स्याङ्जा पनि जान पाइनँ।
हजुर
भाइको गाउँमा पनि मलाई एकदमै बोलाउनु भएको थियो स्याङ्जाबाट, त्यहाँ पनि जान सकेन। 3-4 दिन जति ज्वरो आएर त्यो पानी फेरेर होला यताउताको, अनि बिरामी भएर कतै जान सकेन। त्यसपछि अनि अस्ति 16 गते काठमाडौँ गएर अनि यता आइहालेको म, ठिक हुने बित्तिकै अनि आउनुपर्छ भनेर भाइलाई पनि भने, अनि त्यसपछि आएको।
हजुर।
त्यसको लागि एकदम सरी भन्न चाहन्छु, म टाइममा उपस्थित हुन सकेन आफ्नो जन्मभूमि, आफ्नो जन्म गाउँठाउँमा, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु।
अब दोहोरी च्याम्पियन दुवैजना बन्नुभयो, विनर बनिदिनु भयो। दोहोरी च्याम्पियनको यात्रा कस्तो भयो मिनाजी तपाईँको?
राम्रै भयो, अब राम्रै रमाइलैसँग बित्यो भनौँ। अब त्यो समय त त्यस्तो खासै गाह्रो भएन।
प्रकाशजीको?
त्यो दोहोरी च्याम्पियनभित्रको त्यो 9 महिनाको यात्रा एकदम अविस्मरणीय छ, किनकि हामी त्यहाँ धेरै कुराहरू सिक्यौँ होइन, धेरै कुरा नजानेका कुराहरू सिक्यौँ। अनि एउटा अहिलेसम्मकै दोहोरी इतिहासकै एउटा ठुलो प्लेटफर्म, त्यहाँ चाहिँ हामी उपस्थित के अरे सहभागी भएर प्रतिस्पर्धा गर्दै गर्दै आफ्नै साथीभाइसँग जिस्किँदै खेल्दै गर्ने साथीभाइसँग प्रतिस्पर्धी बनेर प्रतिस्पर्धा लड्दै कति बेला दुःखी भइयो, कति बेला खुसी भइयो, तर दुःखीभन्दा धेरै खुसी भइयो। अझै अन्तिममा सबैले हाम्रो खुसी पनि सम्पूर्ण दर्शकहरूको then हाम्रो खुसी, हामी खुसी छौँ र हाम्रा दर्शकहरू पनि खुसी हुनुहुन्छ भन्ने आशा छ। किनकि हामीले दर्शकहरूलाई खुसी बनाउनुपर्छ, दर्शकहरूलाई खुसी बनाउन सकियो भने हामी खुसी भइन्छ। त्यसैले सकेसम्म चाहिँ सबैजना खुसी हुनुहुन्छ होला भन्ने लागिरहेछ। यहाँहरूले गरेका मेसेज फोनहरू त हामीले बारम्बार भनिराखेका छौँ, सकेसम्म रिप्लाई गर्ने प्रयास गर्छौँ, गरेका छौँ। यस्तो दौडधुप छ कि तपाईँहरूले यो एक्कासी बढाइदिएको व्यस्तता, यसले गर्दा पनि आफू नसुत्न आराम गर्न नै नपाई नपाइकन हिँड्न परेको छ। तर सबैले बोलाउँदाखेरि नाइ भन्न नसकिने यो बेला, किनकि सबैले दिएको माया हो।
त्यो हुनाले सकेसम्म चाहिँ सबैतिर भ्याउने प्रयास गरिरहेछौँ। अब हेरौँ समयले कतिको साथ दिन्छ, सबैभन्दा बढी त स्वास्थ्यले साथ दिनु पऱ्यो। हिँड्दा हिँड्दै स्वास्थ्यलाई जति जोगाउँछु भन्दा भन्दै पनि अलिकति समस्या त आइ नै हाल्ने रहेछ। मलाई पनि अलिकति समस्या नै छ अहिले।
अब प्रकाशजी, हिजोको त्यो फ्री टाइम, अहिलेको यो बिजी व्यस्तता, कुन टाइम तपाईँलाई अलिक सुटेबल लागिरहेको छ त? यो बिजी तपाईँलाई एकदम ओके भन्ने भएको छ कि अलिकति डिफिकल्ट, बढी गाह्रो भयो?
सकेसम्म त व्यस्त भएकै राम्रो हो। कामको लागि आफूले गरेको कामप्रति लगाव भएर अलिकति लगनशीलता भएर चाहिँ गर्दाखेरि चाहिँ आफूले काम गरेर व्यस्त भएको राम्रो, सबैले मन पराइदिएकै राम्रो हो नि त। हुन त आफूले कामै नपाएर चाहिँ थपक्क बस्नभन्दा त यसरी हिँड्न पाइएको छ, सबैसँग भेट्न पाइएको छ, त्यो हुनाले आफ्नो पीडा पनि बिर्सिन्छ। यो हुँदा मैले मेरो निन्द्रा नै बिर्सिएको छु नि त। त्यस्तै हो, अब सबैको मायालाई चाहिँ सहर्ष स्वीकार्नुपर्छ।
मिनाजी, अब तपाईँ दाङकै मान्छे, अहिले दाङको चेली, तपाईँ चाहिँ दोहोरी च्याम्पियनको फर्स्ट पनि भइदिनु भयो होइन?
हजुर।
तपाईँ प्रकाशजी र तपाईँको भेट चाहिँ कहाँ भएको, आज यसरी यो विनर बन्यो?
भेट त काठमाडौँमै भएको भाइको र मेरो। हाम्रो भेट फेरि अर्कैले मिलाइदिएको, जोडी मिलाइदिएको भाइको र मेरो है, राजु दाइले है, राजु केसी दाइले।
राजु केसी दाइले
मैले पनि जोडी त्यस्तो फिक्स जोडी पाएको थिइनँ, कहिले कोसँग कहिले कोसँग गाउँदै हिँड्थेँ, भाइको पनि त्यस्तै भइरहेको रहेछ। अनि राजु दाइले चाहिँ एकजना स्याङ्जाको मेरो भाइ छ, एकदमै मिठो गाउँछ मिना, तिमी त्यस भाइसँग हिँड्यौ भने तिमीलाई पनि राम्रो हुन्छ, भाइलाई पनि राम्रो हुन्छ भन्नुभएको थियो।
हजुर।
त्यसपछि भाइले भन्नुभएको छ, अनि भाइ मलाई भेट्न आउनुभएको थियो गोदिल दोहोरीमा। अनि त्यसपछि त्यसको दुई चार दिनमै गोर्खा गइयो, गोर्खामा जाने बित्तिकै प्रथम भएर आयौँ फेरि।
पहिलो प्रतियोगिता नै प्रथम भइहाल्यो।
हजुर त्यसपछि भयो 5-6 वर्ष जति भयो होला, अहिलेसम्म एकदम राम्रो भएको छ भाइसँग। अनि त्यसरी जुडेको हाम्रो।
अब यो जस्तै अब नेपाली कलाकारिता क्षेत्रमा हेऱ्यो भने, साङ्गीतिक बजार होस् चाहे फिल्मी क्षेत्र, जुनसुकै क्षेत्र हेऱ्यो भने पनि जोडी जमेको देखिन्छ कि जोडीले नै अगाडि चलेको देखिन्छ होइन?
हजुर। हो।
यो जोडी कति स्ट्रङ छ त प्रकाशजी?
यो त अजम्बरी छ नि, अजम्बरी हुन्छ, किनकि यतिको बलियो नभएको भए मिना दिदीको साथ मलाई र मेरो साथ मिना दिदीलाई सँगै हाम्रो दर्शकहरूको साथ हामीलाई नभएको भए त हामी यहाँ आउँदै आउँथेनौँ।
हजुर।
त्यो हुनाले एकदमै जोडी बलियो छ र दर्शकको साथ पनि बलियो छ। यो साथ चाहिँ सदाबहार रहन्छ भन्ने आश छ।
अब मिनाजी, कतिपय जोडीहरू छुट्टिएको पनि देख्छौँ फेरि सानो सानो कुराले होइन?
हजुर। हजुर।
भोलिको दिनमा ती साना समस्या आयो भने अलग हुने त त्यो ड्रिम त तपाईँले देख्नु भएकै छैन होइन?
हजुर।
समस्याहरू आयो भने कसरी सल्भ गर्नुहुन्छ?
समस्या त धेरै आयो नि अहिलेसम्म नि आउन त, तर हामीले सल्भ गर्दै आइएको छ, अब पनि गरिन्छ होइन।
हो।
अब यसै क्रममा बाँकी कुरा जोड।
अनि फेरि हामी दिदीभाइ भएको कारणले गर्दा मैले गाली गर्दा नि उनले माइन्ड गर्दैनन्।
फेरि यस्तो हो, त्यो पनि हो, किनकि यो जोडी टिक्नको लागि एउटा पवित्र नाता हुनुपर्छ होइन।
अनि फेरि
मैले पहिले पनि भन्थेँ, यो जोडी अलिकति सम्बन्ध लामो हुनको लागि, दिगो हुनको लागि पनि एउटा पवित्र नाता चाहिँ अझै हुन्छ नि, अझै बलियो हुन्छ।
हजुर।
त्यो हुनाले चाहिँ हामी सकेसम्म सम्बन्धलाई चाहिँ कहिल्यै टुट्न दिन छैनौँ।
अब मिनाजी, बाँकी कुरा त गर्दै गरौँला होइन?
हजुर।
यो क्रममा एक दुईवटा टुक्का सुन्न पाइन्छ होला दोहोरीको होइन?
पाइन्छ। मिना दिदीले त गाउनुहुन्छ, मलाई चाहिँ अलिक गाह्रो भइरहेछ।
मैले त उसलाई अलिक गाह्रो भयो।
ल मिनाजीबाट चाहिँ सुनौ न त।
हे हिँडे पनि स्याङ्जाको गाउँतिर आज स्वागत छ हाम्रो ठाउँतिर बतासैले। स्याङ्जाको गाउँतिर आज स्वागत छ हाम्रो ठाउँतिर बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे गीत प्रेमी मायाको दासीलाई धन्यवाद छ, सबै दाङवासीलाई बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे दाङको माया मनभित्र राखेसी आऊ है फेरि, कुनै पल डाकेसी बतासैले। मनभित्र राखेसी आऊ है फेरि, कुनै पल डाकेसी बतासैले।
सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतासैले, मेरो मन चुडायो अतासैले।
हे निम्ता गरे हाँसेर आउनेछु आश छ सबको, गुण तिर्न पाउनेछु बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
बतासैले मेरो मन चुडायो अतासैले, मेरो मन उडायो अतासैले।
Thank you.
Thank you.
Prakashji, अब तपाईँ एउटा भनौँ न ओरिजिनल दोहोरी गायक होइन, त्यो पनि हाम्रो गाउँको भाषामा गाइने ओरिजिनल दोहोरी गायक हो तपाईँ। जस्तै अहिले विभिन्न छाडा प्रवृत्तिका दोहोरी गीतहरू बजारमा छन् होइन, कति अहिले अब भनौँ न भाइरल हुने शब्द नै बढी छ, भाइरल भइराख्नु भएको छ। त्यस्तो छाडा गीत र तपाईँहरूको जुन ओरिजिनल गीत गाउनुहुन्छ, कस्तो गीत बढी गाउँदा हुन्थ्यो अथवा अब भन्न त ओरिजिनल गीत गाएकै राम्रो हो होइन, तर पनि छाडा गीत बढी बजारमा आइराखेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
छाडा गीतहरू अब पहिला जस्तो अहिले त मैले देखाएको छैन बजारमा, तर किनकि अहिले दोहोरी च्याम्पियनले पनि, दोहोरी च्याम्पियनको माहौलले पनि अलिकति सबै गीतहरू पनि बजारमा बिक्छ भन्ने एउटा माहौल बनेको छ। सबैजनाले सब राम्रै दोहोरी प्रतियोगितात्मक हिसाबमा पनि, किनकि प्रतियोगितात्मक हिसाबमा धेरै दर्शकले देखेको अहिले पहिलोपटक हो नि त। प्रतियोगिता पहिला युट्युबमा गाउने दोहोरीहरू युट्युबमा अड्केर काटेर खिचेर गाएर नि हिँडिने, गाएका दोहोरीहरू पनि हेर्नु भएको थियो, त्यो उहाँहरूलाई थाहा थिएन। तर वास्तविक दोहोरी के हो भन्ने त अहिले दोहोरी च्याम्पियनबाट हेर्नुभयो नि त। त्यो हुनाले चाहिँ यही दोहोरी च्याम्पियनले गर्दा पनि अहिलेको बजारको माहौल छाडा गीतहरू त्यति धेरै चलेको देखाएको छैन, मैले निस्केको पनि देखाएको छैन। र सकेसम्म चाहिँ छाडा गीतहरू चाहिँ कसैले नगाउनु होला, शृङ्गारिक गीत गाउन पाइन्छ होइन, किनकि गीतमा भल्गर चाहिन्छ, गीतमा भल्गर हुनुपर्छ, तर चाहिँ भल्गरलाई पनि शृङ्गार गरेर गाउन सकिन्छ। त्यो हुनाले चाहिँ सबैजनाले गीतलाई सकेसम्म मिठो बनाएर गाइदिनु होला। मैले आफ्नो पक्षबाट आफूले सकेको पनि सकेसम्म मिठो र मौलिकता चाहिँ जोगाउने प्रयास चाहिँ गर्नेछु। र मिना दिदीलाई पनि मैले बारम्बार भन्छु मिना दिदीलाई होइन, छाडा गीतहरू चाहिँ कहीँ गाउनु हुँदैन। त्यो हुनाले राम्रै गीत पनि त मान्छेलाई अहिले पारिवारिक दोहोरीहरू बढी मन पराइदिनु भएको छ। पारिवारिक दोहोरी, परिवारमा हुने कुराहरू, समाजमा हुने कुराहरू, बरु त्यस्तो विषयहरूलाई बनाएर गायो भने चाहिँ साह्रै राम्रो हुन्छ। त्यो सकेसम्म चाहिँ कसैले पनि यो छाडा गीतहरू गाउने चाहिँ प्रयास चाहिँ नगर्नु होला भन्छु।
मिनाजी, अब तपाईँ दोहोरी च्याम्पियन भइसकेपछि यो कति वर्षको सफलता तपाईँले पाउनुभयो?
यो त च्याम्पियन त पहिलो हो, तर मेरो सङ्घर्ष चाहिँ 12-13 वर्ष भयो होला। हजुर,
12-13 वर्ष पछाडि सफलता प्राप्त गर्नु, कस्तो पाउनु भएको छ प्रतिक्रिया?
एकदमै राम्रो। अब यति धेरै वर्ष सङ्घर्ष गर्नुभएको थियो, गर्नुभएको रहेछ, अहिले आएर च्याम्पियन बन्नुभयो, हामीलाई पनि एकदम खुसी लाग्छ भन्नुहुन्छ। एकदमै सकारात्मक कमेन्टहरू हेर्दाखेरि पनि एकदमै राम्रो राम्रो गर्नुभएको छ, एकदमै माया गरिदिनु भएको छ।
कति रहेछ यो फर्स्ट भइसकेपछि प्राइज भन्न मिल्छ?
भन्न त भनिराख्नु भएको छ सबैले, 20 लाख हो, 1 करोड बराबरको इन्सुरेन्स।
प्राइज त 20 लाख हो है, प्राइज त 20 लाख हो। अनि
अब त्यो अहिलेसम्म हामीलाई जानकारी भएको त्यही नै हो।
अब यो जोडीले प्रकाशजी के गर्छ आगामी दिनमा?
हामी गीत सङ्गीतमै छौँ, गीत सङ्गीतै गर्छौँ गर्नु त सबै। अब किनकि हामीले दर्शकलाई दिने उपहार सबैभन्दा ठुलो उपहार भनेकै गीत सङ्गीत हो। त्यो हुनाले अब मैले बारम्बार इन्टरभ्यूमा नि हामीले भनिराखेका छौँ, मिना दिदी र मेरो सहकार्यमा एउटा छिट्टै दर्शकहरूको लागि विशेष उपहारसहितको एउटा गीत, यो अलिकति यो तनाव कम र दौडधुप अलिकति कम भइसकेपछि छिट्टै छिट्टै बजारमा ल्याउनेछौँ। र यही तनावको बिचमा, यो दौडधुपको बिचमा पनि हामीले गीतको चाहिँ काम सुरु चाहिँ गरिराखेका छौँ। र हामी काठमाडौँ फर्किसकेपछि गएर भोकल गरेर अलिकति घाँटीले रेस्ट पाइसकेपछि भोकल गरेर छिट्टै बजारमा ल्याउनेछौँ।
अब हामी अन्त्यमा पनि छौँ, जाँदा जाँदै फेरि पनि हामी एउटा दोहोरी सुन्छौँ। त्यस
दोहोरी भन्दा पनि दोहोरी गाइसक्यो हामीले चाहिँ। अब मैले गाएको दोहोरीहरूमध्ये दर्शकहरूले रुचाइदिएका दोहोरीहरू थुप्रै छन्। त्यस्तै मैले गाएका गीतहरू थुप्रै गीतहरू मन पराइदिनु भएको छ। त्यस्तै मिनादीले गाएका, मिनादीसँगै गाएका दोहोरीहरू पनि थुप्रै मन पराइदिनु भएको छ। आगामी दिनमा पनि सबैलाई माया गरिदिनु होला, सबै दोहोरीहरूलाई माया गरिदिनु होला, हाम्रा गीतलाई माया गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। र हामीले तपाईँहरूलाई सधैँ माया गर्नेछौँ, सधैँ मनमा राख्नेछौँ। तपाईँहरूले पनि मनबाट कहिल्यै ननिकाल्नु होला भन्न चाहन्छु। मैले चाहिँ केही समय अगाडि ल्याएको गीत, धेरै दर्शकहरूले मन पराइदिनु भएको गीत पिर्नगर मन्जरी परान सन्जरी भन्ने गीत, त्यही गीतको एक टुक्का गाउन चाहन्छु। अहिले सामाजिक सञ्जालमा टिकटकदेखि अन्य सामाजिक सञ्जालहरूतिर पनि मन पराइदिएको एउटा दोहोरी छ, सारङ्गी संसार मार्फत गाएको दोहोरीको एक टुक्का थियो। हे भए पनि ज्यानेकै धार्नीको लस्करो छ मलाई मन पर्नेको, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी। Thank you. मिना दिदीले गाउनुहुन्छ।
मैले पनि मेरो आफ्नै गीत गाउँछु। यस वर्ष गाएको गीत चन्द्र दाइ र मैले गाएको गीत थियो, त्यही गीत गाउँछु। हे पर्न थाल्यो बिस्तारै साजनी, मनको धोको पुगेन आजनी, यति नौ खोला पुल छ पुल तरेसी मायाले, भोलि पर्सि भुल्छ पुल तरेसी मायाले, भोलि पर्सि भुल्छ। Thank you.
हामीलाई समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण सबै हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू, हामीलाई हाम्रा गीतहरू सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामी सबैजनालाई सबैतिर भेट्ने प्रयास गरिरहेका छौँ। सबैजनाले सबैतिर निम्ता गरिदिनु हुनेछ, सबैजनाले आफ्नो ठाउँमा भएका कार्यक्रमहरू लगायत आफ्नो ठाउँमा भएका अन्य भेटघाटदेखि लिएर सबै कार्यक्रममा चाहिँ सम्झिनु हुनेछ। सकेसम्म हामीले तपाईँहरूलाई नाइ भन्ने।